नमस्कार, तपाईलाई स्वागत छ ओप बाबा स्टुडियोमा। म हुँ ओबराजङ ठकुरी। दर्शक महानुभावहरू, कोरोना भाइरसले संसारभरि अस्तव्यस्त र मानिसको जनजीवन कष्टकर बनाएको छ। यसै क्रममा सामाजिक सडक सञ्जालबाट पनि हुम्ला जिल्ला जोडिएको छैन र जिल्ला बाहिर रहेका हुम्ली जनताहरूको उद्धारको क्रम कसरी उद्धार गर्ने र कसरी उद्धार गर्नुभएको छ भनेर हामीले आज यसै विषयमा छलफल गर्नेछौँ। यसै विषयमा आज हामीले सिमकोट गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य जयबहादुर साईलाई हामीले फोन सम्पर्कबाट जानकारी लिएका थियौँ र कसरी उद्धार गर्नुभएको छ र उद्धारको लागि कस्तो प्रोसेस चाल्नु भएको छ र प्रदेश सरकारले कसरी प्रोसेस चालेको छ र तपाईँको गाउँपालिकाले कसरी प्रोसेस चालेको छ भनेर हामीले उहाँलाई टेलिफोन सम्पर्क मार्फत उहाँको आवाज तपाईँहरूको सामुमा राख्ने प्रयास गरिरहेका छौँ। उहाँको आवाज जस्ताको तस्तै।
प्रदेश सरकारले हुम्ली जनतालाई अब यो उसमा फसेकाहरूलाई
हजुर।
यो प्रदेश सरकारले अहिले के सहजीकरण गरेको छ भने अब उहाँले पैदल अथवा गाडीमा जानेलाई गाडीको व्यवस्था गरिदिएको छ।
हजुर। हजुर।
र अनि जो जहाज जानेमा अथवा अति अस्वस्थ अति त्यो कुनै दुई तिन पालिका छन्, तीन पालिका जो नामखा, सिमकोट र अनि खार्पुनाललाई आधार मानेर त्यहाँ अब कुनै गाडीबाट 4 दिन हिँड्नुपर्ने भएको हुनाले अनि प्रदेश सरकारले र माथि सङ्घीय सांसदहरू जो छत्रबहादुर लामा हुनुहुन्छ अनि रङ्गमती साई हुनुहुन्छ सङ्घीय सांसद, उहाँको पहलमा हवाई उद्धार र अनि कर्णाली तलतिर जो यो अदानचोली अनि ताजाकोट अनि सर्केघाट र अनि यो उसमा चङ्किली गाउँपालिकालाई गाडीको व्यवस्था र पासको व्यवस्था गरेको छ।
हजुर। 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 अनि त्यो त भयो दाइ तपाईँको पासको व्यवस्था।
पास
अनि प्रदेश सरकारले हुम्ली जनताहरू, पीडित हुम्ली जनताहरूलाई अनि त्यो बाहिर मिडियामा पनि आइरहेछ, अनि प्लेनको भाडा महँगो भयो होइन, सहुलियतमा जान पाए हामी 6-7 हजारमा जान पाउँथ्यौँ होइन।
हजुर
अहिले यति हुँदा पनि देशमा आर्थिक सङ्कट पर्दा पनि हुम्ली जनताहरूलाई चार्टरमा उडाइरहेको छ होइन, 10,500मा उडाइरहेको छ।
हजुर हजुर।
यसको बारेमा के तपाईँलाई थाहा छ?
अब त्यो बारेलाई त मलाई थाहा भएन, नेपाल सरकारले बेहोर्नु पर्ने अब त्यत्रो अब कति 1400-1500 जति उठ्छन् होला यो जहाजमा होइन।
हजुर।
त्यसको लागि त अब नेपाल सरकारले त्यत्रो अब बेहोर्छ बेहोर्दैन त्यो हामीलाई पनि थाहा भएन।
हजुर।
जो अहिले उसले एयरलाइन्सले नेपाल सरकारले तोके अनुसारको जो पहिला चार्टरको फ्लाइटमा तोकिया रहेछ
हजुर।
त्यो 300 सालभन्दा माथिकोलाई 10,500, त्यो तलकोलाई 8,500 पर्छ अरे, त्यो कति पर्सेन्ट छुट दिएर।
हजुर। हजुर। हजुर।
अनि 22 महिनाभन्दा तलकोलाई 1000 रुपियाँमा उडाउने काम त्यही उसमा कायम गरेर रहेछ।
अनि एक त तपाईँ होइन सिमकोट गाउँपालिकाको सदस्य होइन, एक त तपाईँलाई पनि पिर पर्यो होला, मेरा जनताहरूले यति रकम तिर्दा पनि होइन जान पाएका छैनन् होइन, यसरी यति रकम कसरी तिर्छन् भन्ने तपाईँको मनमा अलिकता पिर लाग्यो कि लागेन?
हजुर हजुर। पिर त नलाग्ने कुरै भएन, यस्तो फस्यो, कसैसँग खाना छैन, कसैसँग बास बस्ने बासै छैन। अब त्यो पिर मानेर के गर्ने? अब नेपाल सरकारले हेर्नुपर्ने थियो, अब सरकारले हेरेन भने अब यो के गर्ने हामीले? अब पिर मानेर भएन, जसरी भए पनि हामीले रोडमा त्यहाँ जानुभन्दा पनि अब माथि जसरी पनि उद्धार हुनु पर्यो भन्ने हाम्रो केही धारणा हो होइन।
हजुर।
किन हामीले जनताहरू सबै सर्वसाधारणहरू यो पिर रोडमा पराउन, खाना नपाउन अनि उद्धार नहुन त हामीले पिर छ एकदम, हामी उनलाई के गरौँ जस्तो लागिरहेको छ।
हजुर। अनि यसै क्रममा प्रदेश सरकारले हुम्ली पीडितहरूलाई अब होटलमा बसिरहेका छन् होइन, त्यसपछि खाना नपाएर सुत्न नपाएर रोडमा पनि बस्ने बाध्यता भएको छ। अनि ती हुम्ली जनताहरूलाई केही सेवा सुविधा होइन, रासनको व्यवस्था होइन, राहतको व्यवस्था केही प्रदेश सरकारले ठाउँ ठाउँमा भएका हुम्ली जनताहरूलाई केही सेवा सुविधा दिएको छ कि छैन?
हजुर। अब प्रदेश सरकारले मलाई दिए जस्तो लागेन होइन, त्यो अन्य सहजीकरण गरेर पठाउने, लकडाउनमा फसेकालाई उद्धार गरिदिने। अनि कुनै त पहिला पहिला त गराए त्यहाँ, किन गाडी भाडा पनि हालिदिए के, गाडी भाडा गाडीको टोटल गाडी रिजर्भ गरेर प्रदेश सरकारले बेहोरिया थियो।
हजुर।
त्यो पछिल्लो चरणमा अनि आफ्नो पालिकाले जो आफ्नो पालिकाले बेहोर्ने गरेर आफ्नै पालिकाले त्यो गाडीको बन्दोबस्त मिलायो।
हजुर।
अब त्यो आफ्नो पालिका स्थानीय सरकारले व्यवस्था गर्नुपर्ने हो, प्रदेशभन्दा पनि स्थानीय सरकारले उहाँकै जनता प्रदेश सरकारले 10 जिल्लालाई हेर्नुपर्छ, स्थानीयले आफ्नो जिल्लालाई जुन कुनै पालिकाले निर्णय गरेको छ कि नेपालमा भएका जो अहिले उदाहरण अरू नै पालिकाले गरेको छैन, यो सर्केघाट गाउँपालिकाले जो माथि नजाने यहाँ अब त्यस्तै अस्वस्थ असहाय कोही छ भने कि उहाँले 2000 रुपियाँ दिने गराएर रहेछ परदेशीलाई।
हजुर।
हो त्यस्तो छ। अनि प्रदेश सरकारले सहजीकरण गरेको थियो पहिला, अस्ति गाडी फसेकालाई अन्यलाई सबैलाई। अहिले प्रदेश सरकारको पहलमा सम्बन्धित जो अहिले हाम्रो तल गाडीको व्यवस्था मुगुसम्म छ त्यहाँसम्म पठाइदिने अनि यताउता गर्ने भयो। कोही कसैलाई केही छैन, खाना लाउन अथवा केही त्यो भाडै छैन भने भाडा सबै प्रदेश सरकारले बेहोरेको छ गाडीमा हिँडेको।
ए त्यसो भए प्रदेश सरकारले 10,500 खासै उद्धारको लागि होइन, खासै व्यापार व्यवसायको लागि प्लेन उडाएको हो, त्यस्तै भनाइ होइन त?
छैन। त्यो प्रदेश सरकारले त्यसरी प्रदेश सरकारसँग आउँदैन त्यो कुरा। प्रदेश सरकारले त किन सहजीकरण जो सङ्घीय सांसदले सहजीकरण अहिले जो एउटा समस्या हाम्रो किन कुनै विकल्प नभएको हुनाले कारमा एउटा कुरो ठिक छ, हामीलाई यो तल झर्ने हाम्रो त केही 6,000 अथवा 7200को आयो, नेपाल एयरलाइन्सले 7200 लिन्थ्यो र उसले त्यो जो अरू अन्य एयरलाइन्सले 6,000मा पुऱ्याएका थिए।
तपाईँको प्रदेश सरकारले अनि नगरे पनि छक्कबहादुर लामा, हाम्रो रङ्गमती साई, सबै हाम्रो सांसदहरूले अनि सुर्खेत नेपालगञ्ज भएका हुम्ली जनताहरूलाई त उद्धार गर्छ या हाम्रो बाहिर सुर्खेत भन्दा बाहिर अनि नेपालगञ्ज भन्दा बाहिर रहेका हुम्ली जनताहरूको विशेष ध्यान के लिएको छ त?
हजुर, अब जो विशेष ध्यान उहाँले जो सुकैलाई सम्पर्क हुनेलाई उनलाई उद्धारको व्यवस्था छ होइन।
हजुर।
अब कुनै ठाउँ त्यस्तै अब इन्डिया त्यहाँ तिनीहरूको व्यवस्था अहिले किन यो उसको रोगको कारणले अहिले त्यहाँको व्यवस्था अहिले त्यति छैन। जो नेपालमा भएका उहाँ कन्ट्याक्ट अथवा यो प्रदेश सरकार अथवा यो सङ्घीय सरकारलाई कन्ट्याक्ट भएकाहरूको ऊ भइसकेको छ। अनि उहाँको सबैको उद्धारको लागि उहाँ पहलमा लाग्नुहुन्छ।
अनि हुम्ली जनताहरू विपन्न भइरहेका छन्, पीडित भइरहेका छन्। हुम्ली जनताहरू नेपालगञ्ज र उहाँ सुर्खेतमा रहेका सबै हुम्ली जनताहरूलाई उद्धार गर्न सक्छन् त?
यो अहिले सबैको सक्छ। जो कोही गाडीमा जानेहरू गाडीमा गइसके, कोही जाँदैछन्, जो गाडी बिगर गाडी बाहेक जो गाडीको सम्भव नभएका जहाजमा उद्धार गर्नेहरू जहाजमा जान तयार छन्।
अनि तपाईँले नाकमा गाउँपालिकाको जिम्मा लिनुभएको छ। नाकमा गाउँपालिकाका सबै,
नामका होइन, नाममा होइन, सिमकोट गाउँपालिका
ल सरी, सिमकोट गाउँपालिकाको तपाईँले जिम्मा लिनुभएको छ। सिमकोट गाउँपालिकाका सबै
जिम्मा होइन। अब सबैको सहज हो, सबै साथीहरू छन्, म लगायत धेरै साथीहरू छन् त्यहाँ, किन सबै साथीहरू छन्, धेरै छ टिमहरू, किन सबै साथीले कोही कहाँबाट सहज कतैबाट सहज सबै सहजीकरणमा लागेका छन् साथीहरू।
अनि सबै हाम्रो हुम्ली जनताहरू सबै उद्धार गर्न सक्छन् त?
सबै जो जहाजमा जो जान चाहने सबै सम्पूर्ण हुम्ली जनताहरूले उद्धार गर्न सक्छन्। हामी सबै त्यसै पहलमा लागिसकेका छौँ, त्यसै पहलको लागि हामी बसिरहेका छौँ।
अनि तपाईँ त एक त आधिकारिक मान्छे, तपाईँले 10,500 हुँदैन, अहिले हाम्रो हुम्ली जनताहरू पीडित छन् होइन, अब देशमै आर्थिक समस्या भइरहेको छ, अलिक कम गरौँ भनेर तपाईँले केही त्यहाँ कुरा राख्नु भएको थियो कि थिएन?
ए हामी भन्दा पनि सबै राखे, हामीले पनि राख्यौँ, अन्य अरू साथीहरूले पनि राख्नुभयो। त्यो राख्दाखेरि उनको पहिला कायमै केही रहेछ, हाम्रो अपडाउनको हो, अनि माथि हाम्रो यसैमा पनि हाम्रो घाटा छ। अब नेपाल सरकारले जो माथिबाट पर्यटन मन्त्रालयले यो स्वीकृति दिइसक्यो भने हामीले उडाउनु पर्ने कर्तव्य भनेर उनले त्यो पनि राखेका छन्।
हस् त दाइ, यतिको लागि जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, वडा सदस्य साईले बताएअनुसार प्रदेश सरकार र स्थानीय प्रदेशले हामीलाई यतिसम्म सहयोग पुर्याइरहेको छ र हामी उद्धारमा खटिरहेका छौँ र हाम्रो विभिन्न टोली छ। हुम्ली जनताहरू जति भए पनि हामीलाई सम्पर्क गर्नको लागि हामीले टेलिफोन नम्बर पनि छोडिरहेका छौँ र उद्धारमा खटिरहेका छौँ भनेर साईले बताउनु भएको छ। र साईका अनुसार उद्धारमा आजको उद्धार कार्यक्रम अझै पनि तीव्र रूपले हुनेछ र म उद्धार गरिरहनेछु र प्रदेश सरकारको सहयोग मिलिरहेको छ र हामी उद्धार गरिरहनेछौँ भनेर साईले बताउनु भएको थियो। साईका अनुसार आज मौसम खराबीले गर्दा प्लेन उड्न सकेन र भोलि प्लेन उड्नेछ भनेर पनि जानकारी दिनुभएको छ। हामीले साईलाई एउटा प्रश्न सोधिरहेका थियौँ के 10,500 प्लेनको भाडा के हुम्ली जनताहरू र पीडित हुम्लीले तिर्न सक्छन् भनेर सोधेका थियौँ। उहाँले भन्नुभयो प्रदेश सरकारको छलफल अनुसार हामीले त्यही निर्णय लगाएका छौँ र प्लेनमा पनि र त्यही निर्णय भइरहेको छ र प्रदेश सरकारले जे निर्णय गर्यो त्यही अनुसार हामीले जाने हो र हामीले पटक पटक आह्वान गर्दा पनि भएन भनेर भन्नुभयो। हो दर्शक महानुभावहरू, आज हामीले यसै विषयमा आह्वान गर्नेछौँ। पटक पटक हुम्लाका बासिन्दाहरूले प्रशासन कार्यालयमा पटक पटक हुम्ली जनताहरूलाई उद्धार गर गर भनेर आह्वान गर्दा बल्ल बल्ल उद्धार गरिरहेको छ प्रदेश सरकार या स्थानीय सरकारले। स्थानीय सरकारका अनुसार र 10,500 तिरेर हुम्ली जनताहरूलाई उद्धार गरिरहेका छौँ भनेर पनि अन्य मिडियामा पनि आइरहेको छ। हो, तर उद्धारको नाममा व्यापार व्यवसाय भइरहेको र हुम्ली जनताहरूको मन थिङ्ग भइरहेको अवस्था पनि देखिएको छ। 10,500 भन्ने ठुलो होइन, स्थानीय सरकारले 10,500 को टिकट भाडा हो भन्नु पनि ठुलो होइन, किनकि हुम्ली जनताहरूको आह्वान र हुम्ली जनताहरूको स्तर कस्तो छ त भनेर यसरी लिनुपर्ने हो, तर लिएन। पटक पटक आह्वान गर्दा गर्दा अब उद्धारमा खटिएको छ। त्यही पनि धेरै भयो, एक महिना भन्दा बेसी नै, 1.5 महिना लकडाउनमा बसिरहेका हुम्ली जनताहरूलाई न खानाको व्यवस्था छ न त सुन्नको व्यवस्था छ, पैसा सबै सिद्धिसक्यो। र यसै क्रममा पनि 10,500 हामी तिरेर जान्छौँ तर उद्धार भएको छैन र प्लेन जान्छ जान्छ भनेर मौसम कहिले मौसम खराबीको कारण, कहिले र कहिले केही समस्या भयो, कहिले केही कुरा मिलेन भनेर आलढाल पनि गरिरहेको अवस्था देखिएको छ। सिमकोट गाविसमा बस्ने स्थानीय बासिन्दा हामीले बसन्त राउतसँग हामीले टेलिफोन सम्पर्क मार्फत सोधिरहेका थियौँ उद्धारको क्रम कस्तो छ र हुम्ली जनताहरूले उद्धार कसरी पाउने हो र कसरी पाइरहेको छ, तपाईँले समस्या कति छ र समस्या 10,500 तिरेर पनि तपाईँ के जान चाहनुहुन्छ भनेर सोधेका थियौँ।
तपाईँलाई यत्रो भयो नेपालगञ्ज बसेको होइन, अनि तपाईँलाई नेपाल सरकार भनौँ, अब स्थानीय प्रदेश सरकार भनौँ होइन, गाउँपालिका भनौँ, अनि तपाईँलाई उद्धार अहिलेसम्म यत्रो भयो, उद्धार यहाँभन्दा अगाडि पनि गरेको थिएन, यहाँभन्दा पछाडि उद्धार कस्तो कन्डिसनमा गरिरहेको छ?
हजुर हजुर। अब भोलिबाट अब प्लेन आजबाट हो क्या अरे, आज मौसम हल्का बिग्रेको छ भनिरहेको छ, अनि त्यही भएर भोलिबाट चाहिँ हुन्छ होला।
भोलिबाट चाहिँ उद्धार हुम्लीहरूको उद्धार क्रम जारी छ
जारी छ भन्नाले पनि अब उडेपछि थाहा हुने हो क्या अरे, अहिलेसम्म त त्यस्तो फिक्स त छैन।
अनि फिक्स भएको छैन। अनि तपाईँको अब टिकटको पनि महँगो रहेछ होइन, 10,500 रुपियाँ होइन?
500 छ, 10,500 छ।
हजुर। अनि त्यत्रो तिर्दा हुम्ली जनताहरू, हुम्ली पीडितहरूलाई त्यत्रो मर्का त सबैलाई परेको होला होइन?
मर्का त अब सबैलाई छ, कसैलाई अब पैसा छैन होला, कसैलाई अब के छैन होला, सबैलाई त पिर त अब सबैलाई छ नि दुःख त।
अनि तपाईँ यसै विषयमा तपाईँ प्रदेश सरकार लगायत होइन, हाम्रो अब हुम्लाका सम्पूर्ण होइन नेताहरू होइन सांसदहरूलाई के भन्न चाहनुहुन्छ?
अब उनीहरूलाई के भन्ने नि, अब जति जोगी आयो नि कानी चिरिए भने जस्तै रहेछ होइन।
हजुर,
अब के गर्ने नि, अब आफ्नै पैसाले पनि हालेर पनि उड्न नपाएको अवस्था छ हेर। अब के भन्ने र, अब
तपाईँले दुःख लागिरहेको छ होइन, होटलमा बस्नु भएको छ, अनि हुम्ली जनताहरूलाई अहिलेसम्म पनि अब त्यहाँ दुःखमा बसेका, दुःखमा परेका होइन, अब अरू अरू प्रदेशमा फ्री लिएको छ, फ्री नै भाडा बनाएको छ होइन, तर हुम्ला जिल्लालाई एकदमै सडक सञ्जालबाट टाढा भएको जिल्ला हो होइन।
दुःख त अब दुःखै हो। हजुर हजुर।
त्यसपछि प्लेनको भाडा घटाएको पनि छैन, बढाएको पनि छैन होइन।
हजुर हजुर
त्यति नै हामी 7500मा सहुलियतमा उठ्थ्यौँ भने अहिले चार्टरमै उडाउने भनेको छ होइन,
हजुर हजुर हजुर
चार्टरमै उडाउने भनेको छ।
हजुर।
अनि तपाईँलाई यति दुःख त लागिरहेको होला नि?
दुःख त लागिरहेको छ नि, आफ्नो पैसा हालेर पनि उड्न पाएको छैन। अनि अब यस्तै छ, 2 हप्ता जति भइसक्यो यहाँ बसेको पनि,
ए, दुःख लागिरहेको छ।
अर्काकोमा बस्नु परिरहेको छ होइन।
अनि दुई हप्ता भयो, त्यसपछि होटलमा बस्नु परेको छ होइन, त्यसपछि पैसा तिरेर पनि उड्नु पाउनु भएको छैन होइन।
हजुर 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 हजुर
अनि हुम्लीहरू धेरै पीडित छन् होइन। त्यसपछि सबै हुम्लीहरूलाई, हुम्ली पीडितहरूलाई समेटेको त्यहाँको होइन, त्यहाँको लिडरले समेटेको छ कि छैन?
हजुर। छैन, उनीहरू सब आफ्नो व्यवस्था गरेर बसिरहेको छ। यहाँ त लिडर भन्ने अब के भन्ने, अब एउटा कस्तो खै को को छन् अब त्यस्तो खासै केही हामीलाई त इन्फर्मेसन नै छैन होइन,
हजुर।
त्यस्तो केही भएको छैन अहिलेसम्म।
ए, त्यस्तो केही कन्डिसन नै छैन, लिडर भन्ने पनि केही कन्डिसन छैन।
छैन।
के भन्छन् नि, जसले गर्न सक्यो गर अनि नगर्न सके नगर भन्ने जस्तो भइरहेछ।
हजुर हजुर हजुर।
अनि हुम्ली जनताहरू अहिले टोटलमा कति जति तपाईँको नजरमा कति जति होलान्?
यता त छन् 500-600 जना छन्।
ए, 500-600 जनालाई अहिलेसम्म उडाए पनि छैन होइन।
छैन,
पीडितहरूलाई केही खानाको व्यवस्था न सुन्नको व्यवस्था, केही व्यवस्था नै गरेको छैन।
व्यवस्था छैन, सब आफ्नो अब आफ्नो आफन्त उनीहरूकोमा बसिरहेको छन्, कोही होटलमा बसिरहेको छन्, त्यस्तै छ।
अनि तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा हाम्रो सांसदहरूलाई होइन, जस्तै अब सांसदहरू, हाम्रो हुम्लाका सांसदहरूलाई, प्रदेश सरकारलाई होइन, स्थानीय स्तरमा त्यहाँ गाउँपालिकाको अध्यक्षलाई, सदस्यलाई के भन्न चाहनुहुन्छ तपाईँ? हुम्ली स्थानीय हुम्ली बासिन्दाको रुममा के भन्न चाहनुहुन्छ?
अब त्यत्रो अब 15-15 लाख एउटा गाउँपालिकालाई हालिरहेको छ होइन, केही नभए पनि अब हल्का हल्का सहज गर्नुपर्ने हो क्यारे, त्यही पनि सहज नगरे पनि अब तत्कालै उडाउनु पर्ने हो। त्यो अहिलेसम्म काम ढिलो भइरहेछ, किन हो कस्तो हो होइन, त्यस्तै छ। अब के भन्नु, अब 15-15 लाख हालिरहेछ उता आफ्नो आफ्नो गाउँपालिकालाई, अहिलेसम्म काम नभएको हो कि माथिबाट पारित नभएको हो कि अब ढिलो भइरहेछ, किन आफ्नै पैसा हालेर उठ्छ भन्दा नि पाएको छैनन् मान्छेहरूले यहाँ, त्यही भएर हल्का गाह्रो छ नि।
खासै तपाईँलाई उद्धार होइन, त्यो 10,500 को व्यापार हो जस्तो लागिरहेछ कि छैन?
त्यो त अब त्यस्तै छ भनौँ।
व्यापार लागिरहेछ।
हजुर हजुर।
ल, यसको लागि जानकारीको लागि धेरै धेरै धन्यवाद है।
ल धन्यवाद हजुर, धन्यवाद।
हो, रावत जस्ता थुप्रै नेपाली जनताहरू विभिन्न सहरमा उद्धारको लागि उद्धार गर्छन् कि भनेर प्रदेश सरकारले, स्थानीय सरकारले उद्धार गर्छ कि भनेर एकदमै निराशमा छन्, आशामा छन्। तर उद्धार अहिलेसम्म भएको छैन। उद्धारको नाममा पनि व्यापार व्यवसाय भइरहेको छ। र यसै क्रममा हामीले विभिन्न सामाजिक सञ्जाल र विभिन्न मिडिया मार्फत हामीले थाहा पाइसकेका छौँ कि स्थानीय सरकारले केही गर्न सक्दैन जस्तो लागिरहेको छ। यदि उद्धार गर्ने नै हो भने प्लेन भाडा 6-7 हजारमा पनि हुम्ली जनताहरू गइरहेका थिए, यहाँभन्दा अगाडि कैयौँ दिन गइरहेका थिए सहुलियतमा। यदि उद्धार गर्ने नै हो भने सहुलियतमा गर्नुपर्ने र सहुलियतमा गरे बापत र हुम्ली जनताहरू एकदमै खुसी हुने थिए भन्ने भावना हुम्ली जनताहरूको मनमा छाइरहेको छ। हो, दर्शक महानुभावहरू, विभिन्न सहरमा हुम्ली जनताहरू तहस नहस भएर पीडित अवस्थामा न खानाको ठेगान छ न त बस्नको ठेगान छ, एकदमै पीडित अवस्थामा सहर सहरमा बसिरहेका छन्। त्यही पनि उद्धारको क्रम जारी नै छ, त्यही पनि उद्धार एकदमै हाई लेभलको उद्धार भइरहेको छ, हाई लेभलको उद्धार भइरहेको छ। किनकि हो, सांसदहरू र ठुला बडाहरूले त 10,500 केही पनि होइन, तर एकदमै नाजुक अवस्थामा बिरामी उपचार गर्न आइरहेको अवस्थामा र कुनै न कुनै समस्याले गर्दा जिल्ला बाहिर आइरहेको अवस्थामा 10,500 तिर्नु गलत हो भन्ने हाम्रो भनाइ छ। हो, सबैको आह्वान यो गलत हो। 10,500 भन्ने ठुलो होइन, 10,500 एकदमै गरिबहरूको लागि, न्यून वर्गहरूको लागि एकदमै महाभारत हो।
नेपाल सरकार तथा स्थानीय निकायहरूका र स्थानीय सरकार, स्थानीय प्रदेशलाई हामी के भन्न चाहन्छौँ भने सांसदहरू र स्थानीय प्रदेशका सम्पूर्ण ठुलाबडाहरू हेलिकप्टर करोडौँका जहाज चढ्न सक्छन् र करोडौँ तिरेर पनि जान सक्छन्, लाखौँ तिरेर पनि जान सक्छन्, तर हुम्लीहरूको जनजीवन जनस्तर हेरेर तपाईँले यस विषयमा, भाडाको विषयमा जनस्तर हेरेर तपाईँले लगाउनु पर्ने हो भन्ने ध्यान केन्द्रित गर्न चाहन्छौँ। किनभने हाम्रो हुम्ला जिल्लाबाट सांसद भएर आउनुभएका हुम्ली जनताहरूले भोट दिएर तपाईँलाई सांसद उच्च लेभलमा पुगाउनु भएका र अहिले कुर्ची तानातान नगरेर आफ्नो जनताहरूलाई कसरी उद्धार गर्ने हो, न्यून वर्गका जनताहरूलाई कसरी उद्धार गर्ने हो भनेर पनि सोच्नु पर्ने अवश्य देखिएको छ। हो दर्शक महानुभावहरू, तहस नहस भइरहेका हुम्ली जनताहरूलाई कसरी उद्धार गर्नुभएको छ त र कसरी उद्धार हुनेछ त, र यसको विषयमा छुट्टै जानकारी छ। किनभने यो विषय फरक छ। यो विषय हुम्ली जनताहरूले 10,000 तिरेर पनि हुम्ला जान नपाएको गुनासो पनि छुट्टै छ। हो दर्शक महानुभावहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। तपाईको एक लाइक र एक सेयरले हुम्ली जनताहरूको मुहारमा केही हौसला छाउनेछ र यसको साथसाथै केही प्रदेश सरकार तथा स्थानीय सरकारको नजरमा यो भिडियो पुग्नेछ। यो भिडियोले केही न केही नभएर हुम्ली जनताहरूको विशेष ध्यान केन्द्रित गर्नेछ स्थानीय सरकारले। हो, यो भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यदि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि सब्सक्राइब गर्नुको मतलब तपाईले मैले हालेको भिडियो सबैभन्दा अगाडि तपाईले हेर्न सक्नुहुनेछ। र दर्शक महानुभावहरू, आजको लागि यति नै।